एकदमै खुसी लागिरहेछ मलाई आफू यो सूचीमा परिरहँदा र सँगसँगै मसँगै काम गर्ने मेरो सहकर्मी साथीहरू लगायत जो दुर्गममा खटिएर काम गरिरहनु भएको छ उहाँहरू सबैप्रति पनि समर्पित गर्न चाहन्छु म। जसरी मलाई मेरो कर्मलाई चिनिदिनु भयो त्यसै गरेर अरू धेरैजना हुनुहुन्छ जो यो देशलाई नै माया गरेर दूर दराजमा गएर जनताको सेवा गर्नलाई चिकित्सकहरू खटेर बसिरहनु भएको छ, उहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी अनलाइन खबरलाई जसरी हामी जस्ता व्यक्तिहरू जसलाई धेरैले चिनेकै हुँदैनन्, हाम्रो कर्म हामीले गरिरहँदाखेरि बाहिर हामीलाई हाम्रो प्रकाशित पनि हुँदैनन्, त्यस्तो अवस्थामा पनि अनलाइन खबरले हामीलाई हेरिरहेको रहेछ होइन। त्यो भए हुनाले अनलाइन खबरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ आफैले चाहिँ अनलाइनखबर.com कतिको हेर्नुहुन्छ?
म नियमित हेर्छु समाचारहरूका लागि लगायत अन्य कुराहरूमा पनि। मैले चाहिँ समाचारको भरपर्दो माध्यम पनि अनलाइन खबरलाई नै मान्छु, त्यही भएर अनलाइन खबर हेरिरहेको हुन्छु, अनलाइन खबरका आएका समाचारहरूलाई पढिरहेको नै हुन्छु मैले।
यो प्रयासलाई चाहिँ के भन्नुहुन्छ?
यो एकदम राम्रो प्रयास छ। जसलाई चिनिएको छैन उसलाई चाहिँ चिनाउने काम चाहिँ अनलाइन खबरले गरिदिएको छ। त्यो हुनाले यो चाहिँ एकदमै सही कदम हो। यो निरन्तर भइराखोस्। 40जना प्रतिनिधि मात्र भइरहँदा यो 40जनाले यो देशको सम्पूर्ण 40 वर्ष मुनिका युवाहरूलाई समेट्न सक्छ। त्यही भएर यो कदम चलिराखोस् भन्न चाहन्छु।